विमलालाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्या हिंसा बलात्कारको अन्त्य गर।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र आज दिन प्रतिदिन घटनाहरू घटिराखेका छन्। हाम्रा छोरी चेलीहरू आज दिन प्रतिदिन बलात्कृत हुनु परिराखेको स्थिति छ। विद्यालय पुगेर घर सकुशल फर्किन्छन् कि फर्किँदैनन् भन्ने त्यो एउटा चिन्ताको विषय छ, त्यो एउटा गम्भीर गम्भीर समस्याको विषय छ। त्यसै गरी हाम्रा दाजुभाइहरूको स्थिति के हुन्छ त्यो पनि त्यस्तै गम्भीर विषय छ। र हाम्रा समग्र शिक्षा र स्वास्थ्यबाट हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू वञ्चित हुनु परेको छ। र त्यहाँ आम गाउँ बस्तीमा बसिराखेका गाउँ बस्तीका ती विद्यार्थीहरूले निर्बाध रूपमा पढ्न पाइराखेका छैनन्। यस्तो खालको घटना जुन ढङ्गले घटिराखेको छ, तर सम्बन्धित निकायहरू नेपाल सरकार र नेपाल सरकारका सम्बन्धित निकायहरू गम्भीर बनिराखेका छैनन्। आज उनीहरू जे गर्न सकिन्छ, जुन ढङ्गले आफूले त्यहाँ चाहिँ आफ्ना हरकतहरू लागू गराउन सकिन्छ र जे पनि गर्न उनीहरू तल्लीन भइराखेको स्थिति देखिन्छ। त्यसो हुँदा म भन्न चाहन्छु, नेपाल सरकार समक्ष म खबरदारी गर्न चाहन्छु, विद्यार्थीहरूको निर्बाध रूपमा पढ्न पाउने अधिकारमाथि तिमीहरूले यदि व्यवस्था गर्छौ, नेपाल सरकारका जिम्मेवार तबकामा रहेका मान्छेहरू, प्रधानमन्त्री, मन्त्रीहरू र जिम्मेवार स्थानीय तहका मान्छेहरू आज विद्यार्थीहरूको पढ्न पाउने अधिकारप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्। उनीहरूले आफ्नो दायित्वप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्। उनीहरूले विद्यार्थीको हक अधिकारप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्। हामी भन्न चाहन्छौँ, गम्भीर बन। यदि तिमीहरू गम्भीर बन्दैनौ भने हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले, हामीले त यो साङ्केतिक विरोध प्रदर्शन मात्रै हामीले गरिराखेका छौँ, तर म भन्न चाहन्छु देशव्यापी रूपमा अखिल क्रान्तिकारी सशक्त रूपमा सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाउन बाध्य हुनेछ र हामीले त्यसलाई अगाडि बढाउनेछौँ।
विमलाको हत्यारालाई फाँसी दे, बोगटीको हत्याको वास्तविक छानबिन दोषीलाई अझसम्मको कारबाही गर।